भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग काठमाडौँस्थित पाठशाला फाउन्डेसन नेपालका विद्यार्थीहरूको साक्षात्कार कार्यक्रम भक्तपुर नगरपालिकाको सभाकक्षमा सम्पन्न भयो। भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक सम्पदा अवलोकन तथा नगरपालिकाको सेवा प्रवाहबारे जानकारी लिने उद्देश्यले पाठशाला फाउन्डेसन नेपालका विद्यार्थीहरू भक्तपुर भ्रमणमा आएका थिए। कार्यक्रममा प्रमुख प्रजापतिले भक्तपुर देशकै लागि सुशासनमा नमुनाको रूपमा अगाडि बढिरहेको बताउँदै पारदर्शिता, इमान्दारिता र आर्थिक सुशासन मार्फत भक्तपुरले समृद्धि हासिल गरिरहेको बताउनुभयो।
इमान्दारिता र आर्थिक अनुशासन, भ्रष्टाचार शून्य। देशमा कसैले कहीँ छ कि भनेर आश्चर्य मान्छ नि, कहीँ पनि हुँदैन, तर छ, देशमा छ भ्रष्टाचार शून्य ठाउँ पनि। त्यसकारण यहाँ कहिले पनि नगरपालिका अन्तर्गतका अस्पताल होस्, कलेजहरू होस्, स्कुलहरू होस्, यहाँ भ्रष्टाचार भयो भनेर तपाईँहरूले सुन्नुभएको छैन होला। किनभने कतै कहीँ कतै भयो भने अरूले होइन, नगरपालिका आफैले कारवाही गर्छ। अनेक हिसाबले नगरपालिका अगाडि बढिरहेको छ। त्यसैले भक्तपुर नगरपालिका सुशासनको एउटा नमुनाको रूपमा धेरैले लिने गरेका छन्।
शैक्षिक गुणस्तरमा प्रतिस्पर्धाको नीतिले भक्तपुरको शैक्षिक प्रगति सम्भव भएको बताउँदै नगरपालिकाले सामुदायिक र संस्थागत विद्यालयहरूलाई समान व्यवहार गर्दै विद्यार्थीहरूलाई योग्य बनाउने नीति अवलम्बन गर्दै आएको बताउनुभयो। भक्तपुरका लोपोन्मुख अवस्थामा रहेका मूर्त र अमूर्त सम्पदाहरूलाई भक्तपुर नगरपालिकाले प्राथमिकताको आधारमा संरक्षण र सम्वर्धन गर्दै आएको बताउँदै नयाँ पुस्तालाई सम्पदाको महत्त्वबारे जानकारी दिन विद्यालयहरूमा स्थानीय पाठ्यक्रम लागू गर्दै आएको बताउनुभयो।
भनेर भक्तपुर नगरपालिकाले कक्षा 1 देखि 8 सम्मका विद्यार्थी भाइहरू स्थानीय पाठ्यक्रम राखेको छ। त्यो स्थानीय पाठ्यक्रममा यहाँको सम्पदाको महत्त्वबारे, यहाँको संस्कृतिको महत्त्वबारे, संरक्षण कसरी गर्ने भन्ने सिपको विषयमा, यहाँका मूर्त र अमूर्त सम्पदा के के हुन् भन्ने विषयमा हरेक पक्ष हामीले पढाउने गर्छौँ।
भक्तपुरको शैक्षिक नतिजा प्रगति उन्मुख बनिरहेको प्रसङ्ग जोड्दै नगरपालिकाबाट सञ्चालित कलेजले सस्तोमा गुणस्तरीय शिक्षा प्रदान गर्दै देशकै लागि नमुना कलेजको रूपमा सञ्चालन भइरहेको बताउनुभयो।
नेपालमा पहिलो पटक यो अर्थक्वेक सम्बन्धी भनौँ, भूकम्प सम्बन्धीको मास्टर डिग्री दिने नेपालमा पहिलो कलेज नगरपालिकाको कलेज हो, ख्वप इन्जिनियरिङ कलेज। अहिले थुप्रै विषयहरू त्यहाँ पढाइ हुन्छ। त्यहाँ IT सम्बन्धी विषयहरू यो वर्ष फेरि दुईवटा विषयका पढाइहरू सुरु भएका छन् र सस्तोमा गुणस्तरीय शिक्षा हामीले दिइरहेका छौँ। भन्नाले अहिले दुईवटा इन्जिनियरिङ कलेजहरू नेपालकै सबभन्दा राम्रा कलेजहरू खोल्यो भने तपाईँ ख्वप इन्जिनियरिङ कलेज भन्ने भेट्न सक्नुहुन्छ। पूर्वाञ्चल विश्वविद्यालयबाट 125वटा जति सम्मानन दिएका कलेजहरूमध्ये सबैभन्दा राम्रो इन्जिनियरिङ कलेज ख्वप इन्जिनियरिङ कलेज हो। यसरी शैक्षिक क्षेत्रमा भन्यो भने अहिले देशैभरिका 7,500 विद्यार्थीहरूलाई उच्च शिक्षा हामीले दिइरहेका छौँ।
संसारमा हरेक व्यक्ति सफल नै हुन्छन् भन्ने छैन, तर असफलताबाट पनि ज्ञान प्राप्त गर्न सकिने हुँदा जीवनमा सफल होस् या असफल हरेक व्यक्तिले निरन्तर रूपमा मेहनत गर्दै अगाडि बढ्न मार्गनिर्देशन गर्नुभयो। क्षेत्रफलको हिसाबले देशकै सानो नगरपालिका भक्तपुर नगरपालिकालाई आत्मनिर्भर बनाउने प्रयत्न गरिरहेको बताउँदै विदेशी दातृ निकायको सहयोग बिना भक्तपुरका सयौं सम्पदाहरू जनताको साथ र सहयोगमा थदिएको उदाहरणीय कामहरू भएको बताउनुभयो। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका प्रोफेसर लोकराज दुलालले भक्तपुरका कला संस्कृति देश विदेशका पर्यटकहरू लोभ्याउने खालका बताउँदै भक्तपुर एउटा जीवित सङ्ग्रहालयको रूपमा रहेको बताउनुभयो। उहाँले भक्तपुरको शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण तथा विकास निर्माणका कार्यहरू पनि उदाहरणीय कार्य भइरहेको बताउँदै अध्ययन अनुसन्धानको लागि उपयुक्त थलोको रूपमा पनि भक्तपुरको विकास हुँदै आएको बताउनुभयो। सोही क्रममा नगर प्रमुख प्रजापतिले पाठशाला स्कुललाई नगरपालिकाका प्रकाशनहरू उपहारस्वरूप प्रदान गर्नुभयो।